बहिनी नमस्ते, हजुरको आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम दिया जीसी अनि घर चाहिँ रेसा, बस्ने बसोबास चाहिँ गुठी 3।
हजुर हजुर। ए, गुठीमा बस्नुहुन्छ।
हजुर हजुर।
कतिमा पढ्नुहुन्छ?
म अहिले 9मा।
ए, 9मा पढ्नुहुन्छ।
हजुर।
सानै हुनुहुन्छ तर तपाईँको आवाज, बुलन्द आवाज, तपाईँले जुन हिसाबले नारा लगाउनु भयो, दिलिसा तपाईँको साथी हो?
साथी होइन, तर एउटा उसले साथी नि हो, दिदी पनि हो।
हजुर हजुर।
हजुर, दिदी पनि हो, एउटै स्कुलमा पढेकोले होला त्यस्तो जोसहरू आउने त्यस्तो भयो त्यति बेला।
ए हजुर हजुर। अत्यन्तै कडा रूपमा चाहिँ त्यसरी चाहिँ देखा पर्नुभयो तपाईँ, होइन? यसरी चाहिँ आन्दोलन गर्दाखेरि नारा लगाइन्छ, यसरी चर्किन्छ, यसरी बोलिन्छ जस्तो लाग्थ्यो?
लागेन त्यो दिनमा चाहिँ कसरी जोस आयो, आफ्नै दिदी जस्तो अनुभव भयो कि जति त्यो फोटो हेऱ्यो त्यतिकै मन रोएको कि हाँसेको कि रिस उठेको कि त्यस्तै अनुभव भएर आफै बोल्यो।
हजुर हजुर। हजुर हजुर।
हजुर
तपाईँ आफैलाई पनि पढ्न सक्छ, अरू जो कोही दिदीबहिनीलाई पनि पढ्न सक्छ, होइन?
हजुर, पर्छ त्यो त।
अनि तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ यो आन्दोलनमा तपाईँ पनि लाग्नुभयो, तपाईँ पनि बोल्नुभयो, होइन? दिलिसा शङ्कास्पद हिसाबमा मृत्यु वरण गरेको अवस्था छ, होइन? तपाईँले कसरी लिइराख्नु भएको छ, तपाईँले कसरी बुझिराख्नु भएको छ बहिनी?
कसरी बुझेको छु भनेपछि दिलिसा चाहिँ एउटा न्याय पाउनै पर्यो।
हजुर
अहिले 1 गतेबाट सुरु भएको जुलुस हो यो, आज लगभग 21-22 नै भयो होला कि दिन, त्यति बेलासम्म न्याय नपाउने होइन, यत्रो धाकोदाई गर्ने, पहिला चाहिँ न्याय पाउँछ भनेर त्यो लास जलाउन दिने, त्यस्तो किन? अनि यदि न्याय नै पाउन भने त्यो लास पनि जलाइन्थेन होला कि हामीले, अनि आमाले चाहिँ साइन गराइदिने, त्यस्तो त्यो त घात भयो कि भएन? घातै भयो नि त।
हजुर।
अनि यदि उनीहरूले न्याय दिन सक्दैन भने बाहिर छोडिदियोस् कि, जे गर्नु हामीले गर्छौँ। सरकारले पनि कतिजनालाई कोच्न सक्छ, कोचोस्, हेर्छौँ हामीले। यदि न्याय दिलिसालाई न्याय पाइएन भने त्यो हत्यारालाई बाहिर ल्याउनु पर्यो कि, हामीले जे गर्छौँ गर्छौँ।
यो कुन हिसाबमा हजुरहरूले हत्यारा भनिराख्नु भएको छ, होइन? कुन त्यो तपाईँलाई के कारणले उहाँहरूले हत्या गरेको जस्तो लाग्छ?
के कारणले चाहिँ भन्नाले चाहिँ यस्तो हो कि त्यो उसको मम्मीसँग नि प्रमाणहरू रहेछ, अब त्यो नन्दा बोलेको भोइस पनि छ हेर्नुहोस्।
हजुर हजुर
अनि चाहिँ त्यो के त्यो घरमा पनि खुनहरू रहेछ के, त्यहाँ खुन रहेछ।
हजुर
अनि नन्दाको भोइस त्यो को साथीलाई पठाएको रहेछ, यो लासको फोटो पठायो होला नि त, अनि नपठाई लास जलाएको छैन, गाउँले थाहा पायो भने हङ्गामा हुन्छ अरे।
हजुर हजुर हजुर
अनि त्यस्तो भन्ने हो त, त्यस्तो भनेको मारेको जस्तै उस हुन्छ के, हामीलाई पनि त्यस्तै शङ्का लाग्यो नि के भनौँ, हत्या गरेकै हो।
हजुर हजुर हजुर
अनि त्यो डोरी काटिएको छ, यदि हत्या नै गरिएको हो भने, यदि आत्महत्या नै उसले गरेको हो भने त्यो त्यस्तै राखिदिनु नि, किन लिएर आउनु त नि हस्पिटलमा, किन ल्याउनु?
हजुर हजुर हजुर
अनि त्यसपछि त्यो डोरी, यहाँ डोरीको डाम छ, उहाँ सल छ काटेको, दुईवटा सल। त्यस्तो अनुभवले नै हामीले त्यो मारेकै हो भन्ने बुझेको छौँ।
हजुर हजुर। तपाईँ स्कुल पनि जानुहुन्छ?
हजुर, म जान्छु। आज मलाई खासमा चाहिँ म बिरामी भएको, अनि चाहिँ अस्ति 3 दिन भयो म स्कुल नगएको, म बिरामी भएको थिएँ।
हजुर।
आज पनि हल्का हल्का उभिन सक्ने भएर आज जानु पर्यो भनेर आएको म। अनि हत्याराहरूलाई चाहिँ भित्र राखेर मासु भात कोचाउने सबै सुविधा छ। अनि चाहिँ आमाले हिजो त्यो भित्र जाँदाखेरि त्यो छिरेर त्यो केही कुराहरू न्यायको कुरा माग्दाखेरि त्यो आमालाई लतार्ने, कुटपिट गर्ने, त्यो यस्तो पनि सरकार हो, त्यस्तो यस्तोलाई सरकार मानिन्छ? त्यो दिलिसाको मम्मी बाबाले नि त त्यो हत्याराहरूलाई त्यही दिन मारेर त्यो केही न केही गर्नु सक्न्थे, यिनीहरूको जिम्मा लाग्यो नि त। यो प्रशासनै हाम्रो लागि, बाउ आमा सबै थोक हाम्रो लागि प्रशासनै हो। अनि अहिले प्रशासनले नै यस्तो घात गरेपछि हामी कोथिन जानु न्याय माग्ने, यो भन्नुहोस् त हजुरहरूले पनि। यो नेपालमा न्याय पाउनु भन्ने कुनै उस छैन। 2-3वटा केस चाहिँ बागलुङमा उसको घटेको छ, अझैसम्म यहाँ कुनै मान्छेले न्याय पाएको छैन। किन पाएको छैन?
यस्तै घटनाहरू।
पैसाले नि त। हजुर, यस्तै घटनाहरू हो, सब प्रुफ हुँदा हुँदै किन न्याय दिएन त नि? अनि एउटा कुरा त्यति आफै झुन्डेको अनि रिपोर्ट निकाले पनि जति त्यो दीक्षाको शरीरमा दाग चोटहरू छ नि, त्यो जति कुटपिट गरेको छ त्यति नै सजाय हुनु पर्यो के त्यसलाई। हजुर,
अन्तमा के भन्न चाहनुहुन्छ दिलिसाको निम्ति तपाईँ?
दिलिसालाई न्याय दिन पर्यो, यदि न्याय पाइएन भने हत्याराहरूलाई बाहिर ल्याउनु पर्यो।